नेपाली चलचित्रका महानायक राजेश हमाल। नेपाली सिनेमाको एउटा खम्बा नायक राजेश हमाल। नेपाली सिनेमालाई दुख्दा जुरुक्क उठाउन सक्ने एउटा बलियो हात भएका नायक राजेश हमाल। नायक राजेश हमाल जो नेपाली फिल्मका लागि एउटा पिल्लर मात्र होइनन्, नेपाली सिनेमाको लागि ब्रान्ड पनि हुन्। नेपाली फिल्ममा नायक राजेश हमालले चाहेको खण्डमा धेरै परिवर्तनहरू गर्न सक्छन् र त्यो अपेक्षा आम नेपाली फिल्मकर्मी र दर्शकले पनि गरिरहेका छन्। नेपाली फिल्मका यी महानायक राजेश हमाल जसले नेपाली फिल्मको लागि थुप्रै योगदान, नेपाली फिल्मलाई आज यो अवस्थासम्म ल्याउनको लागि थुप्रै मेहनत पनि गरेका छन्। आदरणीय दर्शकवृन्द, नायक राजेश हमाल जसले केही समयदेखि नेपाली फिल्ममा काम गरिरहेका छैनन्। नेपाली फिल्ममा काम गर्नुभन्दा अगाडि नायक राजेश हमाल राम्रो स्क्रिप्टमा आफै फिल्म निर्देशन गर्ने तयारीमा पनि रहेका छन्। आफूलाई फिल्मको अफर त आइरहेको, तर आफूले फिल्ममा काम नगरेको राजेश हमालले बताइरहेका छन्। तपाईँलाई हामीले यसको बारेमा जानकारी दिनु पर्दैन। उनै राजेश हमाल जो यो साता मात्र 3वटा म्युजिक भिडियोमा देखिँदैछन्। दुईवटा म्युजिक भिडियोको छायाङ्कन भइसकेको छ भने एउटा म्युजिक भिडियोमा उनले काम गर्ने तयारी गरेका छन्। हामीले बुझेअनुसार शुक्रबार म्युजिक भिडियोको छायाङ्कन हुँदैछ। चलचित्रको काम विशेष गरी कोरोना भाइरसको सङ्क्रमण नसकिएसम्म सुरु गर्नु हुँदैन भन्ने पक्षमा रहेका नेपाली फिल्मका यी महानायकले यो साता 3वटा म्युजिक भिडियोमा भने काम गरिसकेका छन्। आदरणीय दर्शकवृन्द, एउटा म्युजिक भिडियोमा उनले नायिका वर्षा शिवाकोटीसँग पनि काम गरे। नायिका वर्षा शिवाकोटी जसले नायक राजेश हमाललाई 4 वर्षको हुँदा भेटेकी थिइन्। 4 वर्षको हुँदा नायक राजेश हमाल एउटा कार्यक्रममा पुग्दा राजेश हमाललाई देखेकी वर्षाले त्यसपछि राजेश हमालसँग काम गर्ने सपना त बुनिन्, तर उनको सपना पुरा हुन सकेन। यसपछि वर्षाले निरन्तर काम गर्दै गइन्, नायक राजेश हमालले पनि काम गर्दै गए, तर उनीहरू एउटा म्युजिक भिडियोमा भने सँगै काम गरेका छन् र नायिका वर्षा शिवाकोटी नायक राजेश हमालले निर्देशन गर्ने फिल्ममा काम गर्न चाहन्छन्। वर्षाले राजेश हमालले काम गर्ने सिनेमामा राजेश हमालको जोडीको रूपमा या राजेश हमालको निर्देशकको रूपमा काम गर्न चाहन्छन् त्यो खुलाएकी छैनन्। तर राजेश हमाल र नायिका वर्षा शिवाकोटीको जोडी कस्तो देखिएला पर्दामा तपाईँ कल्पना गर्दै गर्नुहोला। दर्शकवृन्द, नायक राजेश हमाल जसले म्युजिक भिडियोमा काम गरेको 1 लाख पारिश्रमिक लिने गर्छन्। नेपाली फिल्ममा अरू नायकहरू महँगो हुँदा पनि नायक राजेश हमालले 3 देखि 3.5 लाखभन्दा माथिको पारिश्रमिक कहिले पनि लिएनन्। त्यस कारणले गर्दा राजेश हमाललाई कहिले पनि पारिश्रमिक तल झारेर वा पारिश्रमिक बढाएर काम गर्नु परेन। उनै राजेश हमाल म्युजिक भिडियोमा पनि सधैँ एउटै खालको पारिश्रमिक लिने गर्छन्। त्यस कारणले गर्दा पनि उनलाई म्युजिक भिडियोमा लिनको लागि निर्माताले ठूलो खर्च गर्नु पर्दैन। नेपाली फिल्मका यी चर्चित नायक जसले 3वटा म्युजिक भिडियोमा काम गरेका छन्, तर उनी फिल्मको भने प्रतीक्षा गरिरहेका छन्। यसरी म्युजिक भिडियोमा काम गर्दा राजेश हमालको क्रेज कमजोर हुने, राजेश हमाललाई दर्शकले जुन तरिकाले प्रतीक्षा गरिरहेका छन् त्यो प्रतीक्षा कमजोर हुने त होइन, एक थरीको टिप्पणी यो पनि छ। तपाईँलाई के लाग्छ, नायक राजेश हमालले यसरी काम गरिरहँदाखेरि के उनको जुन प्रतीक्षा रहेको छ दर्शकको त्यो प्रतीक्षा कमजोर हुन्छ कि राजेश हमालले दर्शकलाई कस्तो खालको फिल्म लिएर आउलान् भन्ने प्रतीक्षा गरिरहँदाखेरि कतै कतै उनको म्युजिक भिडियोले दर्शकलाई निराश बनाउने वा राजेश हमाल आइरहन्छन् युट्युबमा के फिल्म हेर्नु भन्ने पार्छ कि, तपाईँलाई के लाग्छ? हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तर नेपाली फिल्मका यी ब्रान्ड नायकबाट नेपाली फिल्मले भने ठूलो अपेक्षा गरेको छ र हामी त्यसको प्रतीक्षा गरिरहेका छौँ। राजेश हमालको बारेमा छोटो मिठो जानकारी तपाईँलाई हामीले हिट नेपालमा गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तस्बिर उपलब्ध गराउने गोपीकृष्ण चापागाई र कमल परसाईलाई धेरै धेरै धन्यवाद।